महिनापछि फर्केका ओलीको उस्तै घमण्ड, बालेन शाह र सेनालाई सिधै ललकारे,
राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
पक्राउ गर्न दिए चुनौती, आफ्नै नेताहरूको सातो उडाए।
केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न,
एमाले भित्रको असन्तुष्टि र नेतृत्व परिवर्तनको आवाज दबाउने प्रयास, कसलाई दिए चेतावनी। विगतको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हार, आन्तरिक सत्ता उलटफेर र स्वास्थ्य समस्याका कारण झन्डै 3 महिना सार्वजनिक वृत्तबाट टाढिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः राजनीतिक मैदानमा फर्किएका छन्। तर लामो समयको मौनता, गम्भीर चुनावी धक्का र पार्टीभित्र तीव्र रूपमा उठेको नेतृत्व परिवर्तनको दबावका बावजुद ओलीको पुरानो आक्रामक शैली, आत्मकेन्द्रित अहङ्कार र दम्भमा कुनै परिवर्तन नआएको सङ्केत काठमाडौँको कार्यशालामा देखिएको छ। उनले निर्वाचनको हारबाट पाठ सिक्नुको सट्टा आफूलाई रक्षात्मक अवस्थाबाट बाहिर निकाल्न वर्तमान सरकार, प्रधानमन्त्री, राष्ट्रपति, नेपाली सेना, राष्ट्रिय मानवाधिकार आयोग र आफ्नै पार्टीका नेताहरूमाथि समेत चौतर्फी र आक्रामक प्रहार गर्दै उस्तै घमण्ड प्रदर्शन गरेका छन्।
कहीँ आशंका हुन सक्छ मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने, त्यो आशंका मनमा नलिनुहोला। म अप्ठ्यारा परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्।
सङ्कटको घडीमा पनि कसैको आलोचना स्वीकार नगर्ने र आफूलाई मात्र सर्वोपरि ठान्ने उनको यो अपरिवर्तित अहङ्कारले देशको राजनीतिमा पुनः संशय पैदा गरिदिएको छ। सम्बोधनका क्रममा अध्यक्ष ओलीले राष्ट्रियता र सुशासनको नाममा वर्तमान सत्ता पक्ष र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई हदैसम्मको तुच्छ टिप्पणी गर्दै तारो बनाए। प्रधानमन्त्री शाहले नेपाल भारत सीमा विवादका विषयमा संसदको रोस्टमबाट दिएको अभिव्यक्तिलाई ओलीले संसदको मर्यादा विपरीत असत्य र राष्ट्रघातीको संज्ञा दिए।
राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
उनले राष्ट्रिय स्वाधीनताका मुद्दामा आफू मात्र एकमात्र सच्चा र नझुक्ने नेता भएको दावी गर्दै कसैको धम्कीसँग घुँडा नटेक्ने घमण्ड व्यक्त गरे। रासपा नेतृत्वको वर्तमान सरकारलाई राणा शासन, पञ्चायत र राजतन्त्र जस्ता बलिया व्यवस्थाहरू ढालेको इतिहास स्मरण गराउँदै ओलीले वर्तमान अराजक तन्त्रलाई पनि तत्कालै सिध्याइदिने चेतावनी दिए।
राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
राष्ट्रिय मुद्दाहरूमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुको सट्टा सबैलाई ललकार्ने र आफू अनुकूल नहुँदा व्यवस्थामाथि नै प्रश्न उठाउने ओलीको यो शैलीले उनको उस्तै पुरानो अहङ्कारी राजनीतिक चरित्रलाई उजागर गरेको विश्लेषकहरूले बताएका छन्। राज्यका हरेक मर्यादित निकाय र प्रतिवेदनहरूलाई ललकार्ने ओलीको पुरानो स्वभाव यसपटक झन उग्र रूपमा प्रस्तुत भयो। उनले सुकुम्बासी बस्ती हटाउने क्रममा डोजर चलाउँदा नेपाली सेनाको उपस्थिति देखिएको भन्दै सेनाको भूमिकामाथि नै गम्भीर प्रश्न उठाए। त्यति मात्र नभई सरकारले पठाएका अध्यादेशहरूमा हस्ताक्षर गरेको भन्दै देशको अभिभावक मानिने राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक मञ्चबाटै रबर स्ट्याम्पको संज्ञा दिएर मर्यादाको सीमा नाघे। विगतको आन्दोलनका क्रममा भएका आगजनी र विनाशको छानबिन गरी पूर्व मन्त्रीहरूमाथि कारबाही सिफारिस गर्ने राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई समेत उनले पूर्वाग्रही भन्दै सिधै खारेज गरिदिए।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेप बनेर जुन कुरा आएको छ त्यसमा भाद्र 23-24 गतेको घटना पूर्वनियोजित, पहिले नै षड्यन्त्र गरिएको एउटा प्रायोजित घटना थियो भन्ने कुरा आयोगले आफ्नो प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरेको छ।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई बयान नदिने घोषणा गर्दै मेरो सम्पत्ति विवरण खरानी भइसक्यो, सरकारले सक्छ भने त्यही खरानी उठाएर लैजाओस् भनी राज्यको कानुनी प्रक्रियालाई नै चुनौती दिए।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने, मैले सम्पत्ति विवरण फेरि चाहियो।
आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
राज्यका सेना, राष्ट्रपति र मानवाधिकार जस्ता संवेदनशील निकायहरू कसैलाई पनि नगन्ने ओलीको यो बलमिचाइले उनको पुरानो राजनीतिक दम्भ अझै यथावत रहेको पुष्टि गर्छ। आन्तरिक आलोचनाको हुर्मत, एमालेभित्रको असन्तुष्टि दबाउने प्रयास। पार्टीले निर्वाचनमा बेहोरेको पराजयपछि एमालेभित्रै नीति र नेतृत्वको गम्भीर समीक्षा हुनुपर्ने र नेतृत्व हस्तान्तरण हुनुपर्ने आवाज तीव्र रूपमा उठिरहेका बेला ओलीले आफ्नै पार्टीका नेताहरूलाई समेत कडा शब्दमा हप्काएका छन्। उनले चुनावी हारको आत्मसमीक्षा गर्न खोजेका नेताहरूलाई हरेस खाएका र विरोधीको भ्रममा परेका अन्यलग्रस्त कार्यकर्ताको संज्ञा दिँदै उनीहरूको वैचारिक क्षमतामाथि नै प्रहार गरे। एमाले अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने वा लत्रिहाल्ने कलिला पातहरू जस्तो कमजोर शक्ति नभएको दावी गर्दै उनले आफ्ना गल्तीहरू स्वीकार गर्नुको सट्टा त्यसलाई आत्मभर्सनाको रूपमा चित्रण गर्दै पन्छाउने प्रयास गरे। आफ्नो आलोचना गर्ने र नेतृत्व परिवर्तनको एजेन्डा उठाउने पार्टीभित्रका विरोधी शक्ति र नेताहरूलाई ठाडो चुनौती दिँदै ओलीले भने, विरोधीले कत्रो हमला गरिरहेको छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने अनि आफ्नै आत्मभर्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर काटेर टेबलमा राखिदियो, शिर बिनाको भयो भने हाम्रो पार्टी मजाले अगाडि बढ्छ, कुद्छ भन्ने भ्रम पालिरहेका छौँ। उनले आफू महाधिवेशनबाट निर्वाचित वैधानिक र शक्तिशाली अध्यक्ष भएकाले कसैले भन्दैमा वा सङ्कट आयो भन्दैमा मैदान छाडेर भाग्ने मान्छे नभएको स्पष्ट पार्दै पार्टीमा आफ्नो एकलौटी पकड कायम राख्ने स्पष्ट सङ्केत दिए।
पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ। कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन।
यसले एमालेभित्र लोकतान्त्रिक बहस र नेतृत्वको विकल्प खोज्ने प्रयासलाई ओलीको अहङ्कारले पुनः निरुत्साहित गरेको छ। विगतका आन्दोलन, आगजनी र राष्ट्रिय सम्पत्ति विनाशका घटनाहरूलाई ओलीले आफ्नो कमजोरी लुकाउने हतियार बनाए। उनले ती सबै घटना आफ्नो नेतृत्वको अघिल्लो सरकारलाई आपराधिक मार्गबाट विस्थापित गर्न रचिएका पूर्व नियोजित षड्यन्त्रहरू मात्र भएको दावी गरे। पार्टीभित्र प्रश्न उठाउने नेताहरूलाई उल्टै सङ्कुचित बनाउने उद्देश्यले उनले थपे, अगाडि आइपर्ने समस्याको समाधान गर्ने कि हाम्रै कमजोरी हो, हामी नै अगतिला भयौँ भनेर बस्ने, हाम्रो घर जलाएको ठिकै हो, हामीले घर जलाउन किन रोक्न सकेनौँ, यस्ता कुरा गरेर हुन्छ, सिंहदरबार जलाउन किन रोक्न सकेनौँ भनेर हुन्छ, सेनाले रोक्न सकेन, हामी के गरेर रोक्छौँ। यसरी निर्वाचनको पराजयको वास्तविक जग र साङ्गठनिक कमजोरीमाथि मन्थन गर्नुको सट्टा सम्पूर्ण दोष विपक्षी र परिस्थितिलाई थोपर्दै ओलीले एमालेभित्र आफू र आफ्नो कार्यशैलीको विकल्प नभएको उस्तै हट र दम्भ देखाएका छन्, जसले आगामी दिनमा एमालेको आन्तरिक कलहलाई झन बढाउने निश्चित देखिन्छ।